उनीहरूले 2/3 3/3 बनाएर कस्तो खालको संविधान ल्याउन खोजेको, कस्तो विकास गर्न खोजेको, गरे त भइगयो त। उहाँहरूलाई 84 सम्मको समय छ त। तर जनतालाई के पूर्ण रूपमा विश्वास छ भने उहाँहरूबाट हुँदैन। जुन देशमा गुन्डालाई मन्त्री बनाइन्छ, जुन देशमा इटाभट्टामा पोल्ने मान्छेलाई सांसद र मन्त्री बनाइन्छ, जुन देशमा बालुवाटार बेच्ने मान्छे यो देशको अर्थमन्त्री हुन्छ, जुन देशमा गिरिबन्धु खाने मान्छे यो देशको प्रधानमन्त्री बन्छ, जुन देशमा भुटानी शरणार्थी बनाएर नागरिकहरूलाई चाहिँ आफ्नै देशको नागरिकलाई अनागरिक वा अर्को देशको नागरिक बनाएर बेच्ने मान्छेहरू चाहिँ सरकारमा हुन्छन्, त्यो देश कसरी ग्रे लिस्टमा मात्रै पर्यो? कति समय केपी ओलीलाई दियो भने यो देश समृद्ध हुन्छ त, सम्पन्नशाली हुन्छ त? कति समय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो भने, कति पटक प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनु पर्यो त? ल भन्नु न। त्यो उहाँहरूबाट हुँदैन भन्ने कुरो थाहा भइसकेपछि नागरिकको कर्तव्य सडकबाट यो सत्ता च्युत गराउँछु भनेर निस्किनु नागरिकको कर्तव्य हो। र कम्युनिस्टको फिलोसफी भनेको कन्फ्युज गरेर कन्भिन्स गर्ने फिलोसफी। त्यही देशको प्रहरीले गुन्डा भनेर समात्छ, त्यही मान्छे के गर्छ, मन्त्री हुन्छ। कि सरकार आफै पनि आफै सरकारमा बसेर ऐना अगाडि राखेर आफैले आफैलाई गाली गर्नुको के अर्थ रहन्छ र? सरकार सर्लक्क छोड्ने अनि सडकमा आन्दोलन गर्ने अर्को सरकारको विरुद्धमा, कसैलाई पनि नैतिक हैसियत छैन।
हामीले गर्न सकेनौँ भनेर।
आफै सरकारमा भएर आफैले सडकमा मान्छे उतार्ने त्यो नैतिक रूपमा नमिलेको र राज्यप्रतिको त्यो चाहिँ विद्रोह के भन्छ, राज्यद्रोही भन्ने त नि, यो चाहिँ हो राज्यद्रोही कार्य। अत्तालिएको अवस्थामा छ। अब हामी आर्थिक रूपमा यो व्यवस्थालाई थाम्न सक्दैनौँ भन्ने कुरामा उनीहरू नै डिक्लेयर भइसकेको अवस्था छ के। त्यो कार्यक्रम नै आफूलाई माथिपट्टि फर्केर आकाशतिर फर्केर थुक्नु सोसर हो, आफ्नै अनुहारमा थुके सोसर हो, आफैले आफ्नो गालामा झापड हान्नु सोसर हो।
तर सागरजी त्यहाँ जति
त्यो नबुझ्ने, त्यति सामान्य कुरा पनि नबुझ्ने मान्छे यो देशमा भोलि म नेतृत्व गर्छु भनेर हिँडिरहेछ के। कि चाहिँ पोलिटिकल्ली नै यसलाई ल्याइँदैछ सडक अकुपाई गर्नलाई। हामी विरुद्धमा चाहिँ नि नागरिकहरू सडकमा आउँछन्, कम्तीमा बर्खासम्म असार साउनसम्म यसलाई कसरी हुन्छ सडकलाई कभरेज गरिराख्नुपर्छ, नभए हामीलाई खेद्छन् यहाँ भन्ने हिसाब किताबले बर्खा कटाउने, बर्खा ल्याउन खोजिराखेको छ। कार्यपालिका सरकार ठिक छ, सरकार ठिक भएको त देश ठिक भइहाल्थ्यो नि। सरकार चलाउने ठिक भएको भएदेखि त यत्रो देशको नागरिकहरू असन्तुष्ट हुँदै हुँदैन थियो। राजावादी पनि राजा राजा, गणतन्त्रवादी पनि राजै राजा, खालि त्यही राजालाई देखाएर अब सत्ता बचाउँछु भन्ने छ। तर उहाँहरूलाई के छ त भन्दा अब हामी बढारिन्छौँ, अब हामी सकिन्छौँ भन्ने भान भएकोले गर्दा आफूसँग भएको प्रशासनिक संयन्त्रलाई प्रयोग गरेर आफ्नै देशभित्रका नागरिकहरूलाई, नियत्ता नागरिकहरूलाई पछाडिपट्टिबाट गोली हान्ने, घरको छतमाथि चढेर चाहिँ अश्रु ग्यासको र के अरे मिति गुज्रेका अश्रु ग्यासहरू 20 अश्रु ग्यास होइन 20 फ्याँक्ने, वातावरण प्रदूषण गर्ने जुन कार्यहरू गरिएको छ, लुकी लुकी ताकी ताकी जुन कायरतापूर्वक तरिकाबाट चाहिँ हान्ने कामहरू गरिराखेको छ, यसले के देखाउँछ त भन्दा गणतन्त्र साँच्चै अब बचाउन सक्नुहुन्छ त उहाँहरूले? सक्नुहुन्न नि। राजाले म नागार्जुनबाट हिँड्दै हिँड्दै आउँछु बानेश्वरसम्म भन्नुभयो भने के हुन्छ यो देशको स्थिति? उनीहरूलाई थाहा छैन त्यही दिन सिद्धिन्छौँ भनेर। नागरिकहरूको हक अधिकारको, विदेशमा भएका नेपाली नागरिकहरूलाई कसरी स्वदेशमा लिएर आउने, उद्योग खोल्ने, कल कारखाना खोल्ने, उहाँहरूले गर्नुपर्ने कुरा चाहिँ त्यो हो। उहाँहरू एउटै मुद्दामा केन्द्रित हुनुभएको छ, कसरी राजावादीलाई रोक्ने र हामीले खाइराखेको, हामीले यो लुटको जुन धन्दा चलाइरहेको छौँ, यो लुटको श्रृङ्खलालाई कसरी बढावा गर्ने, कसरी समिति अझै अगाडि बढाइराख्ने, कसरी यो सरकारलाई अलिकति समय मात्रै भए पनि थोरै बढाउने, कसरी सरकार ढाल्ने, कसरी फेरि सरकार बनाउने। योभन्दा बाहेक उहाँहरूको दिमागमा अरू केही कुरा चल्दै चल्दैन। जुन एउटा काँडे तार लागेर बसेको छ, त्यो काँडे तार तोडिएको दिन गणतन्त्र त सिद्धिन्छ त। जनताहरू यस्तो स्पिडमा छन्, नागरिकहरूको मानसिकता वा बौद्धिकता यस्तो स्पिडमा छ कि त्यो एउटा बुलेट ट्रेन कुदेको स्थितिमा छ। तर सत्तामा बसेको नेताहरू चाहिँ जो 90 वर्षका बुढाहरू, 80 वर्षका बुढाहरू छन्, उनीहरू चाहिँ उही 19औँ शताब्दीको लिगलिग दौडको स्पिडको दिमाग छ उनीहरूको। संसारका नागरिकहरूमा हाम्रो के हैसियत छ त? हरियो पासपोर्ट देखाउने बित्तिकै हेपिनु पर्ने, दबिनु पर्ने त्यो कसको कारणले भएको हो त? यही पोलिटिक्स चलाउनेहरूको कारणले भएको हो नि। हामीलाई के सिकाएर गई पठाइयो भन्दा अमेरिकामा जानुपर्छ, भाँडा माझ्नुपर्छ, भाँडा माझेर पैसा कमाउनुपर्छ भनेर सिकाइयो। एउटा मास्टर डिग्री गरिसकेको विद्यार्थीलाई त्यो बेला चिन्ता हुन्छ जब उसको हातमा मास्टर्सको सर्टिफिकेट आउँछ। सरकार नै एउटा यस्तो बाधक तत्त्व हो जसले कानुनी बन्देज लगाएर कुनै पनि कम्युनिस्ट पार्टीले I love you फलानो भनेर नारा लाउँछ। कम्युनिस्ट पार्टी त विचारमा आधारित हुन्छ नि, सिद्धान्तमा आधारित हुन्छ नि, उसको लक्ष्य त साम्यवाद हुन्छ नि, व्यक्ति केन्द्रित हुन्छ।
स्टन्ट त त्यहाँ हो नि त, त्यो हो नि त स्टन्ट भनेको। जसले स्टन्टको कुरा गरेको छ त्यहाँ फर्केर हेर्नुपर्छ क्या स्टन्ट भनेको के हो भनेर। I love you फलानु कि I love you फलानु भनेर देश बन्छ। निरन्तर रूपमा जनता सडकमा आउँछन्। यो फोहोरी खेल खेल्नेहरूलाई चाहिँ नै पाखा लगाउँछन् नै। अराष्ट्रिय तत्त्वहरू, राज्यद्रोहीहरू, राज्य विद्रोही तत्त्वहरू, जसले बालुवाटारको चाराना जग्गामा चाहिँ रियाल चुहाउनेहरू, बालुवाटारको चाराना जग्गा बेच्नेले यो देश बाँकी राख्छ भन्ने कुरामा अब जनताले बुझ्नुपर्छ कि अब यिनीहरूले देश बाँकी राख्दैनन् भनेर। जब जनताहरूले बुझिसके ठुलो तह र तब्काका मानिसहरू सडकमा आउँछन् भन्ने कुरा यहाँ निश्चित छ। वास्तवमा यो एउटा पोलिटिकल ड्रामा हो। आफू सिद्धिन लागेको भान भइसके पछाडि हामी सिद्धिएका छैनौँ है भनेर बचेखुचेका कार्यकर्ताहरूलाई सडकमा ल्याएर, केही भाँडाका मान्छेहरूलाई किनेर ल्याएर सडकमा हामी पनि छौँ है भनेर तागत देखाउन खोजेको। वास्तवमा
कसरी भाडाका भन्न मिल्छ सागर सर? जसरी त्यहाँ सम्बोधन गरिरहँदाखेरि तालिका गडगडाट, उहाँलाई ससम्मान त्यस्तो राम्रो देख्नु भएन सडकमा?
ठिक छ, त्यो त अब 2-4 हजार यत्रो मत ल्याएको पार्टी छ, 100 भन्दा बढी मत ल्याएको पार्टी नेकपा एमाले हो र ऊ अहिले सरकारमा पनि छ, काङ्ग्रेस पनि सरकारमा छ। तर त्यही सोचेर कसैलाई पनि पिर्न पर्ने, तर एमालेलाई चाहिँ सबभन्दा बढी दुख्नुपर्ने कारण के हो त? आफै सरकारमा, आफैसँग प्रहरी छ, आफैसँग सेना छ, आफैसँग कर्मचारी छ भनेको एउटा कम्पनीको मालिकले आफ्नै कम्पनीको विरुद्धमा हैन, त्यही कम्पनीको दरवाजा अगाडि मेरो माग पुरा गर भन्दै उफ्रिनुको के अर्थ रहन्छ र? आफ्नै सरकार छ र त्यही सरकारको खिलाफमा त्यसै सरकार अन्तर्गतका युवाहरूलाई सडकमा ल्याएर उफार्नुको मतलब के रहन्छ र?
होइन, खिलाफमा भन्दा पनि
यो एउटा ड्रामा, यो कस्तो खालको भन्दा आफैले आफ्नो मुखलाई अनुहारलाई आकाशतिर फर्केर थुकेको सोसर भएन भनेको त्यो कहाँ पर्छ छिटा? त्यो आफ्नै अनुहारमा पर्दैन। यो त एउटा हास्यास्पद क्रियाकलाप भन्दा बाहेक अरू केही भन्न सकिन्छ?
यो राजावादी शक्तिहरूमा मात्रै हास्यास्पद हुन रहेछ क्या, उनीहरू त खुसी छन्,
यो त सरकार हो कि यदि त्यस्तै रहर हो भने सत्ता सर्लक्क छोड्ने, सरकार सर्लक्क छोड्ने अनि सडकमा आन्दोलन गर्ने अर्को सरकारको विरुद्धमा।
हामीले गर्न सकेनौँ भनेर।
कसैलाई पनि नैतिक हैसियत छैन आफै सरकारमा भएर आफैले सडकमा मान्छे उतार्ने, त्यो नैतिक रूपमा नमिलेको र राज्यप्रतिको त्यो चाहिँ विद्रोह के भन्छ, राज्यद्रोही भन्ने त नि, यो चाहिँ हो राज्यद्रोही कार्य।
कुन हिसाबले बोल्दै हुनुहुन्छ तपाईँ?
यो पोलिटिकल थ्योरीको हिसाबले बोल्दैछु। यो त पोलिटिकल थ्योरी मिलो र तपाईँ आफ्नै ऐनामा आफै अगाडि ऐना राखेर
अब सरकारमा छौँ भन्दै सरकारमा हुने मान्छेले खुसियाली मनाउन नपाउने, लोकतन्त्रको दिवस भनेर खुसियाली मनाउन नपाउने?
सरकारमा हुने मान्छेले खुसियाली, सरकारमा हुने मान्छेले खुसियाली मनाउने, तर त्यो सरकारले आयोजना गरेको कार्यक्रम हुनुपर्थ्यो। लोकतन्त्रको विषयमा कार्यक्रम सैनिक मञ्च टुँडी खेलबाट सरकारले कार्यक्रम आयोजना गर्न पाउँथ्यो। त्यहाँ लोकतन्त्रको खुसियाली सरकारले मनाएको भए त्यो सरकारको कार्यक्रम हुन्थ्यो। जस्तो फागुन 7 गते सरकारले कार्यक्रम गर्छ टुँडी खेलबाट, राष्ट्रपतिले सम्बोधन गर्लान्, प्रधानमन्त्रीले सम्बोधन गर्ला, त्यो राष्ट्रिय कार्यक्रम हुन्थ्यो। तर एउटा पार्टीले पटक पटक यो त लोकतन्त्रको एउटा नाम दिएर आवरणमा खुसियाली साट्ने भन्दा पनि सडकमा चाहिँ अप्रत्याशित रूपमा राजाप्रति चाहिँ जनताहरूको भावना प्रकट भएर आयो, हामी जुनसुकै बेला पनि खेदिन सक्छौँ भन्ने त्यो भावना भएकोले गर्दा र ठम्याइको कारणले गर्दा त्यसलाई हामीले कित्ताकाट गर्नुपर्छ, काउन्टर दिनुपर्छ भनेर आएको हो नि त। यो त त्यो त त्यतातिर हो नि त कुरो त। त्यस कारणले गर्दाखेरि चाहे त्यो काङ्ग्रेसले गरोस्, चाहे माओवादीले गरोस्, चाहे त्यो एमाले गरोस्, होइन, आफै सरकारमा बसेर ऐना अगाडि राखेर आफैले आफैलाई गाली गर्नुको के अर्थ रहन्छ र? आफैले आफैलाई होइन ऐना अगाडि राख्ने अनि कसलाई गाली गरेको थियो
होइन, तर सागरजी, जसरी गणतन्त्रको यत्रो 17,000ले बलिदान दिएर ल्याएको गणतन्त्र अनि सामान्य दुई चारजनाले फाल्छु भनेर अनि सडकमा उत्रिन मिल्छ त? अनि गणतन्त्र बचाउन शीर्ष नेताहरू सडकमा उत्रिनु परेन?
अनि बचाए भइगयो त। कसले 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 नबचाउनु भनेको छ त? कसले यो देशको विकास नगर्नु, कसैले विकास र समृद्धिको बाधक कसैले गरेको छ र? पोहोर असोजमा बाढी गयो, सिन्धुली पुग्ने बाटो सबै लिएर गयो बाढीले, त्यो बाटो कसले नबनाउनु भनेको छ? तपाईँले भन्नुभएको छ, मैले भनेको छु र आम नेपालीले भनेको छन् र देश विदेशमा फैलिएर बसेकाहरूले। त्यहाँनिर कति पुल छैन, बगाएर लिएर गएको छ, त्यो नबनाउनु कसले भनेको छ? त्यो उहाँहरूबाट हुँदैन भन्ने कुरो थाहा भइसकेपछि नागरिकको कर्तव्य हो सडकबाट यो सत्ता च्युत गराउँछु भनेर निस्किनु नागरिकको कर्तव्य हो। र प्रजातन्त्रको ब्युटी नै के हो त भन्दा सडकमा आएर आफूलाई मन नपरेको कुरा शान्तिपूर्वक भद्रतापूर्वक त्यसलाई प्रकट गर्न पाउनु नै प्रजातन्त्रको ब्युटी हो।
तर प्रजातन्त्रको ब्युटी त्यो हो भनिरहँदाखेरि कतिपय राम्रा कामको तारिफ गर्नु पो त ब्युटी हो होइन र?
पक्ष र विपक्ष एकदमै राम्रो कामको तारिफ कसले गरेको छैन र? कुन कुन कामको तारिफ गरिदिनु पर्यो?
तर तपाईँहरूले त नराम्रा काम मात्रै खोज्दै हिँड्नु भएको छ क्या दुलो दुलोबाट।
होइन, कुन राम्रो कामको तारिफ गरिदिनु पर्यो? तपाईँले मलाई 5वटा काम भनिदिनु न त, कुन चाहिँ राम्रो कामको तारिफ गरिदिनु पर्यो?
देख्नु भएको छैन शिक्षामा सुधार हुँदैछ, खेलकुदमा सुधार हुँदैछ,
हुँदैछ।
अनि हुँदै भएकालाई त तारिफ गर्न त सक्नु पर्यो नि त अनि।
अङ्ग्रेजीको will भन्ने, WILL will भन्ने शब्द आजको लागि हो कि भोलिको लागि हो? हुँदैछ। कति समय लाग्छ त? कति समय केपी ओलीलाई दियो भने यो देश समृद्ध हुन्छ त, एसियाकै शक्तिशाली सम्पन्नशाली हुन्छ त, दक्षिण एसियाकै सम्पन्नशाली हुन्छ त? कति समय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो भने, कति पटक प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनु पर्यो त? ल भन्नु न, नेपाली जनता लेखेर दिन तयार छ। आखिर दुई तिहाई पनि त दिएकै हो त कम्युनिस्टलाई। त्यही भएर कार्यक्रम कसरी गरियो त भन्दा कार्यक्रम कम्युनिस्टले आयोजना गर्यो, त्यो नेकपा एमाले हो। र कम्युनिस्टको फिलोसफी भनेको कन्फ्युज गरेर कन्भिन्स गर्ने फिलोसफी हो। कन्फ्युज गर्ने, सुरुमा कन्फ्युज गर्ने, सुरुमै कन्भिन्स गर्ने होइन, राम्रो कुरा गरेर कन्फ्युज गर्ने।
तर 5 वर्ष कार्यकाल एकजना चलाउन दियो भने त विकास गर्छौँ भनेकै छन् त।
तँलाई म लुटेर ल्याइदिन्छु, तँलाई म लुटेर ल्याइदिन्छु, धनीको लुट्छु गरिबलाई दिन्छु, होइन? जस्तो रोल्पाको सोझो मगरलाई युद्धमा लिएर गयो माओवादीले, उसलाई के भन्यो? भोलि तैँले काठमाडौँमा रोजेर घर पाउँछस्, हाम्रो शासन आयो भने यति तोला सुन, यति बिघा जग्गा सबैको लागि चाहिँ हामी दिन्छौँ। यस्ता कन्फ्युज गराएर नागरिकहरूलाई सडकमा ल्याइयो, युद्धमा लगियो। र कम्युनिस्टको फर्मुलै के हो त भन्दा कन्फ्युजमा कन्भिन्स गराउने। तपाईँले टाइटल नै बनाए हुन्छ, कम्युनिस्टको फर्मुलै भनेको कन्फ्युजमा कन्भिन्स गराउने, समृद्धिको सपना देखाउने, होइन, साम्यवादको सपना देखाउने, सबै बराबर हुन्छन् भनेर भन्ने। यो चाहिँ कन्फ्युजन हो। संसारमा काहीँ पनि बराबर भन्ने चिज हुँदैन। त्यो देउताको पालामा पनि थिएन, त्यो अहिले त झन् सम्भवै छैन। सन्तुष्टि चाहिँ कुन लेभलमा लिने भन्ने हो।
होइन, तर तपाईँहरूले त यही गणतन्त्र, मैले प्रश्न गर्न चाहे, जसरी यही गणतन्त्रमा तपाईँहरूले पार्टी खोलेर चुनाव लड्नुभयो, तपाईँहरू हार्नुभयो, तपाईँहरू सत्तामा पुग्न सक्नु भएन, अनि यही सरकारको विरोध गर्दै हिँड्नुहुन्छ, आफूले फाइदा नपाएपछि विरोध गर्ने
तर तपाईँलाई म एउटा कुरा के भन्छु भने त्यो चुनावको घटना भनेको हार्नु र जित्नु भनेको एउटा गौण कुरा हो। हार्न त बीपी कोइरालाले पनि हारे नि, निर्दलीय र बहुदलीय उसमा बीपी कोइरालाले हारेका होइनन्, तर बीपी कोइरालाको विचार त हारेन नि त, पछि 47 सालमा त सफल भएर आयो नि। खेलको मैदानमा उत्रिसकेपछि के हार हुन्छ कि जित हुन्छ त? तर हार्नेले चाहिँ बोल्नै नपाउने, हार्नेले चाहिँ केही पनि गर्न नपाउने, अर्कोचोटि प्रतिस्पर्धैमा आउन नपाउने, उसले ट्रेनिङ नै गर्न नपाउने, फुटबलै छुन नपाउने, फुटबलको गेममा हार्नेले, यस्तो पनि काहीँ हुन्छ लोकतन्त्र?
होइन? यही गणतन्त्रमा सुधार गरेर राम्रो विकास गर्छौँ भनेर तपाईँले पार्टी खोले होइन?
यो तपाईँले भन्न खोज्छ यही गणतन्त्रमा होइन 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 होइन, यो गणतन्त्रलाई कुनै न कुनै रूपमा ढाल्नको लागि, शक्ति आर्जनका लागि, शक्ति सञ्चयका लागि, नागरिकहरूप्रति आफ्नो विचार लिएर जाने माध्यमका रूपमा प्रयोग गरेको मात्रै हो।
तर 79मा तपाईँहरू लड्ने बेलामा त राजा फर्काउँछौँ भनेर लड्या होइन नि।
राजा फर्काउँछौँ भनेर लडेको होइन। संसदीय मोर्चाबाट राजा फर्किँदै फर्किँदैनन्, यो कुरा प्रष्ट छ।
अनि यो अहिले राजाको हुइया भनेर तपाईँहरू सर्लकै राजातिर पल्टिने, यही गणतन्त्रमा पार्टी खोलेर हामी विकास गर्छौँ भन्ने, अनि अहिले हुइया भनेर त्यता फर्किने,
त्यो होइन, त्यो होइन, त्यो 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 होइन, त्यो होइन, त्यो होइन, तपाईँको बुझाइ गलत भयो।
यो त स्वार्थतिर जस्तो देखियो क्या तपाईँहरूको पनि।
गणतन्त्रमा पार्टीभन्दा पनि जुनसुकै अवस्थामा पनि बहुदलीय प्रतिस्पर्धामा पार्टीको अस्तित्व रहन्छ। व्यवस्था एउटा गौण चिज हो, व्यवस्था एउटा गौण चिज हो र त्यो व्यवस्था अन्तर्गत रहेको शासन पनि गौण चिज हो। त्यो शासन अन्तर्गत राजा रहने नरहने भन्ने कुरा पनि एउटा त्यत्रो महत्त्वपूर्ण कुरो होइन राज्यको लागि, राष्ट्रको लागि। राष्ट्रवाद, नेपाली राष्ट्रवाद अन्तर्गत त्यहाँ राजा पनि हटाउँछ, त्यहाँ धर्म पनि हटाउँछ र बहुदलीय प्रतिस्पर्धा अन्तर्गत सम्पूर्ण पार्टीहरू पनि हटाउँछन्। त्यसै थ्योरीका आधारमा, त्यही प्रिन्सिपलका आधारमा हामीले एउटा राजनीतिक दल बनाएका हौँ। र त्यो राजनीतिक दलको एउटा संवैधानिक अधिकार हुन्छ, यो संविधान नभए पनि कानुनी अधिकार हुन्छ, बोल्न पाउने, विरोध गर्न पाउने हक हुन्छ, जुन 47 सालको संविधानमा राजा हुँदा पनि थियो है, पञ्चायतमा चाहिँ थिएन तर 47 सालको संविधानमा थियो। हो, त्यही कुरालाई हामीले टेकेर राजनीतिक दलको निर्माण गरेका हौँ, जो एउटा विचारसहित छ, जसको एउटा पृथ्वी पथ राजनीति मौलिक दर्शन छ। नेपालवादको सिद्धान्तलाई पार्टीको दस्तावेजमै राखेको, पृथ्वी पथको सिद्धान्तलाई पार्टीको दस्तावेजमै राखेको एउटा मात्रै पार्टी हाम्रो नेपालका लागि नेपाली हो। हामी त्यसै चान्चुने तरिकाले चाहिँ हुल्लडबाजमा विचारविहीनताको अवस्थाबाट चाहिँ पपुल्यारिटी गेन गर्नलाई मात्रै आएको होइन। यो दीर्घकालीन लक्ष्य हो। त्यो दीर्घकालीन लक्ष्यका लागि चाहिँ समय लाग्छ। तपाईँले आजको भोलि अहिलेको अहिले किन गर्न सकिनस्, अहिले जन्मिने बित्तिकै किन ठुलो भइनस् भनेर प्रश्न चाहिँ त्यो आफैमा स्वाभाविक रूपमा गलत हुन्छ। तपाईँहरूले गर्दै हुनुहुन्छ
हो, यो भनिरहँदाखेरि यी सरकारमा जति व्यक्तित्व हुनुहुन्छ उहाँहरूले पनि देशलाई समृद्धि दिन्छौँ, विकास दिन्छौँ भनेर देशमा विकासका गतिविधिहरू अगाडि बढाइरहँदाखेरि कहिले हुन्छ भनेर तपाईँले प्रश्न गर्ने।
मर्निङ सोज the days भन्छ क्या, बिहानीको एक झुल्को घामले नै अब यो दिन कस्तो हुन्छ भन्ने कुराको छर्लङ्गता प्रस्तुत गर्ने भएकोले गर्दा यो सरकारले दिएका क्रियाकलाप र गरेका क्रियाकलापहरू र आर्थिक आँकडालाई नै तपाईँ हेर्नुभयो भने पनि यहाँबाट सम्भव छैन, प्रष्टै छ त। जुन देशको राजस्वभन्दा धेरै खर्च छ, जति तपाईँको आम्दानी छ, तपाईँले यहाँबाट 10,000 रुपियाँ महिनाको कमाउनुहुन्छ, घर खर्च चाहिँ 20,000 छ भने तपाईँको घर चल्छ? चल्दैन नि। घर चलाउन नै ऋण लिने, अनि आर्थिक रूपमै यो व्यवस्था टाँट पल्टिसक्यो, सम्भवै छैन। सधैँ के भन्छ 4 खर्ब 5 खर्ब ऋण थपेर वर्षको कहाँ पुर्याउनुहुन्छ? 2072 साल अगाडि हाम्रो ऋण कति थियो? ल मानौँ न 62 63 सालमा हाम्रो ऋण कति थियो, अहिले कति छ? 63 सालसम्म राज्यले कस्तो कुरा भोग्नु पर्यो, चरम युद्धको अवस्था थियो, 10 वर्ष त प्रत्यक्ष युद्धको अवस्था भोग्नु पर्यो। त्यो 10 वर्षको युद्धको अवस्थामा पनि बरु देशले राम्रै प्रगति गरेको थियो आर्थिक रूपमा। तर अहिले आएर त हाम्रो अर्थतन्त्र यस्तो अवस्थामा पुगिसक्यो कि यसको सामान्य एउटा धुकधुकी मात्रै छ। फलस्वरूप यो एउटा क्रिमिनल ग्याङहरूको चाहिँ कन्ट्री भयो, यो सम्पत्ति चाहिँ अशुद्ध तरिकाले कमाउनेहरूको देश भयो र जसको कारण हामी संसारमै ग्रे लिस्टमा परेका छौँ। तपाईँ जतिसुकै पैसा कमाउनु न, अब एउटा यस्तो समय आउँछ नेपालको पैसा या हामीले कुनै पनि विदेशी मुद्रा हामीसँग छ, बाहिरबाट सामान खरिद गर्नु पर्यो भने हाम्रो पैसै चल्दैन, हामी ब्ल्याक लिस्टमा पर्छौँ। र म अर्को कुरा तपाईँलाई के पनि भन्छु, आर्थिक रूपमा जुन ग्रे लिस्टमा परेको छ यो देश, जुन देशमा गुन्डालाई मन्त्री बनाइन्छ, जुन देशमा इँटाभट्टामा पोल्ने मान्छेलाई सांसद र मन्त्री बनाइन्छ, जुन देशमा बालुवाटार बेच्ने मान्छे यो देशको अर्थमन्त्री हुन्छ, जुन देशमा गिरिबन्धु खाने मान्छे यो देशको प्रधानमन्त्री बन्छ, जुन देशमा भुटानी शरणार्थी बनाएर नागरिकहरूलाई चाहिँ आफ्नै देशको नागरिकलाई अनागरिक वा अर्को देशको नागरिक बनाएर बेच्ने मान्छेहरू चाहिँ सरकारमा हुन्छन्, त्यो देश कसरी ग्रे लिस्टमा मात्रै पर्यो?
तर सागरजी, देशको विकास भनेको
मलाई त बडा ताजुब लागिरहेछ। यो देश त ब्ल्याक लेभलभन्दा पनि माथि डबल ब्ल्याक लिस्टमा पर्नुपर्ने, डबल ब्ल्याक लेभलमा पुगिसकेको अवस्था हो नि। तपाईँ आफै भन्नुहोस् त, त्यही देशको प्रहरीले गुन्डा भनेर समात्छ, त्यही मान्छे के गर्छ, मन्त्री हुन्छ। यस्तो संसारमा हुन्छ? हुन्छ। कुनै पनि एउटा सभ्य देशमा जिउँदो मान्छे बस्ने देशमा यस्तो हुन्छ?
तर सागरजी, जसरी
जिउँदो मान्छे भएका देशहरूमा यस्तो कहीँ पनि हुँदैन। त्यस कारणले गर्दा हामी यस्तो र आर्थिक रूपमा जटिल स्थितिमा छौँ कि सरकार आफै पनि अत्तालिएको अवस्थामा छ कि अब हामी आर्थिक रूपमा यो व्यवस्थालाई थाम्न सक्दैनौँ भन्ने कुरामा उनीहरू नै डिक्लेयर भइसकेको अवस्था छ के। यो आँकडाले नै भन्ने कुरा हो।
तर सामाजिक सञ्जालको हुइयाँ र सामाजिक सञ्जालमा कराएको भरमा देशमा परिवर्तन गर्न त्यति सजिलो छैन, स्टन्टबाजी नगरे हुन्छ भन्ने अभिव्यक्तिहरू सुन्नु भएन।
अनि त्यही कार्यक्रम नै स्टन्टबाजी हो। जसले त्यो अभिव्यक्ति दियो हो त्यो कार्यक्रम नै स्टन्टबाज हो। त्यो कार्यक्रम नै आफूलाई माथिपट्टि फर्केर आकाशतिर फर्केर थुक्नु सोसर हो, आफ्नै अनुहारमा थुके सोसर हो, आफैले आफ्नो गालामा झापड हान्नु सोसर हो।
तर सागरजी, त्यहाँ जति
त्यो नबुझ्ने, त्यति सामान्य कुरा पनि नबुझ्ने मान्छे यो देशमा भोलि म नेतृत्व गर्छु भनेर हिँडिरहेछ के।
दुनियाँ लोक हँसाउने, लाजलाई पनि लाज लाग्ने, लाजै लजाउने किसिमका क्रियाकलापहरू भइरहेका छन्। अनि उनीहरू नै के भन्छन् भने स्टन्ट गरेर हुँदैन, स्वयं त्यो कार्यक्रम एउटा स्टन्ट हो। र म एउटा कुरा के भन्छु भने यो सरकार अत्तालिएको कारणले गर्दाखेरि लगातार आफ्ना कार्यकर्ताहरू, कर्मचारीहरू सडकमा उतारिराखेको छ। यसले शिक्षकहरूको माग पुरा गर्न नसकिने हो भने के के पुरा गर्न सकिन्छ, के के सकिँदैन प्रष्ट रूपमा सरकारले भनेर शिक्षकहरूलाई पठाउनु पर्ने हो नि। आज लाखौँ नेपाली गरिबका छोराछोरी पढ्ने स्कुलहरू, सरकारी स्कुलहरू बन्द छन्। त्यो राजावादीहरूको कारणले गरेर भएको हो? त्यो हो? त्यो कसको कारणले गरेर भएको भन्नु न? मेडिकल डक्टरहरू सडकमा छन्। के तिमीहरू मेडिकल डक्टरहरू सडकमा आएर आन्दोलन गर राजावादीले भनेको हो? अब निजामती कर्मचारी पनि सडकमा आउँदैछन्। यो त सरकारको विङ्स हो नि। शिक्षक सरकारको विङ्स हो, मेडिकल डक्टरहरू सरकारका विङ्स हुन्, कर्मचारीहरू सरकारका विङ्स हुन्। अब त्यो सरकारको विङ्स नै सरकारको विरुद्धमा आउँदैछ। अनि तपाईँ देख्नुहुन्छ खालि राजावादी मात्रै कि चाहिँ पोलिटिकल्ली नै यसलाई ल्याइँदैछ सडक अकुपाई गर्नलाई। हामी विरुद्धमा चाहिँ नि नागरिकहरू सडकमा आउँछन्, कम्तीमा बर्खासम्म, असार साउनसम्म यसलाई कसरी हुन्छ सडकलाई कभरेज गरिराख्नुपर्छ, नभए हामीलाई खेद्छन् यहाँ भन्ने हिसाब किताबले बर्खा कटाउने, बर्खा ल्याउन खोजिराखिएको छ।
ए यो डरले नै हो, त्रासले नै हो।
डरले नै हो, डर एउटा कारण त डरले पनि हो। नभए एक महिना हुन लागिसक्यो शिक्षकहरूको माग पुरा नगर्न सक्नु कसको कमजोरी हो? शिक्षा मन्त्रीले राजीनामा दिइसकेको अवस्था छ,
राजीनामा दियो अरे नियुक्ति पनि भइसकेको अवस्था छ।
अर्को शिक्षा मन्त्री आइसके, ल भन्नु न। त्यस कारणले म भन्छु जुन किसिमबाट हाम्रा इन्स्टिट्युसनहरू धाराशाही बनाइयो, जुन किसिमबाट सत्ताको दुरुपयोग गरिराखिएको छ, जुन किसिमबाट यो देशमा भ्रष्टाचार भइराखेको छ, जुन किसिममा यो देशले ऋण बोकिराखेको छ, जुन किसिममा यो देशमा बेरुजु देखिएको छ, जुन किसिममा यहाँ नीतिगत भ्रष्टाचार हुन्छ, जुन किसिमबाट यहाँ ठेक्का प्रणालीहरू लगाइन्छ, जुन किसिममा प्रशासनिक संरचनाहरू भ्रष्टाचारमा लिप्त छन्, जुन किसिममा सरकारका हरेक अङ्गहरू चाहिँ एउटालाई चाहिँ झोले अङ्गको रूपमा बनाइएको छ, न्यायालय न्यायालय जस्तो छैन, न्यायालयमा राजनीतिक दलका पार्टीका क्याडर्सहरू लगेर न्यायाधीश बनाइएका छन्। त्यस्तो देशले थामेको व्यवस्था चल्दैन बाबा, यो सिस्टमले भएन। सिस्टम भनेको गणतन्त्र र राजतन्त्र भन्ने मात्रै होइन के, तपाईँ सरकारका हरेक अङ्गहरूको कुरा गर्नुहोस् न, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक आयोगहरू, प्रशासन, निजामती प्रशासन, प्रहरी, सेना, पत्रकारिता, मिडिया हाउस, व्यवसायी, यी सबै कुरालाई तपाईँले समग्रमा लिएर हिँड्नुहोस् न। त्यो हो क्या व्यवस्था भनेको। कार्यपालिका, सरकार ठिक छ, सरकार ठिक भएको त देश ठिक भइहाल्थ्यो नि। सरकार चलाउने ठिक भएको भएदेखि त यत्रो देशको नागरिकहरू असन्तुष्ट हुँदै हुँदैन थियो नि।
त्यो त सरकारले काम गरेन, सरकारमा व्यथिति भयो भनेर तपाईँहरू सडकमा उत्रिरहँदाखेरि तपाईँहरूबाट पनि कुनै परिवर्तनको आश त देखिएन नि अब त, होइन?
सुन्नु न,
तुइयो नि आन्दोलन सन्दोलन सकियो त, किन सकिएन?
कसरी परिवर्तनको आश कसरी सकिन्छ?
खै केही छ?
आन्दोलन त पटक पटक तुइयो, पटक पटक आयो भन्ने कुरा त तपाईँहरूले नै भनिराख्नु भएको छ नि, कसरी तुइयो भन्दै हुनुहुन्छ? आन्दोलन सफल नहुन्जेलसम्म आन्दोलनका विभिन्न चरणहरू हुन्छन् नि। आजको भोलि नै छुमन्तर यो जडीबुटी खाएर चाहिँ निको बनाए जस्तो, रोग निको बनाए जस्तो हो र? ज्वरो आयो सिटामोल खायो निको भयो।
अनि राजै फर्काउँछौँ भनेर जेठ 15 गतेलाई तोक्ने आन्दोलन भने तुइने,
राजा फर्काउने, सुन्नु न, राजा फर्काउने भन्ने मात्रै विषय होइन के, खालि राजा राजा राजातिर विषयलाई लिएर नजाउँ न क्या।
अनि यो गणतन्त्रले भएन भन्ने, अनि यो व्यवस्थामा भएन भन्ने, अनि
यही सुन्नु न, व्यवस्थाले भएन भन्नुको मतलब कुन चाहिँ उपयुक्त हुन्छ त, नेपालको मौलिक व्यवस्था के हुन्छ भन्ने विषयमा चाहिँ विषय बनाउन, राजालाई विषय नबनाउन। खालि जो पनि राजा राजा, एउटा 5 वर्ष योभन्दा अगाडिको संसदको 5 वर्ष कार्यकाल कम्युनिस्टहरूको कुकुर झगडाले सबै समाप्त भयो। 5 वर्षको समय पुष्पकमल दाहाल र केपी ओलीको त्यो कार्तिके कुकुरको झगडा जस्तै गरेर सकियो। अबको यो 5 वर्ष चाहिँ राजा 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 राजा, राजावादी पनि राजा राजा, गणतन्त्रवादी पनि राजै राजा, खालि त्यही राजालाई देखाएर अब सत्ता बचाउँछु भन्ने छ। विषय त्यो होइन के, विषय के ठिक हो, के गन्तव्य त
अनि त पार्लियामेन्टमा त त्यही शब्द उठ्न लागिसक्यो।
पार्लियामेन्टमा उठ्छ, तर उठ्दै गर्दाखेरि चाहिँ यहाँ राजा मात्रै सोलुसन हो भन्ने विषयबाट नजाऊँ न, समग्रतामा कुरा गरौँ क्या, समग्रतामा कुरा गरौँ के। राजालाई कुन ठाउँमा राख्ने, नेताहरू कुन ठाउँमा बस्ने, आर्थिक मोडल कुन लिने, शिक्षाको मोडल कुन लिने, यहाँ सबै कुरा भत्कियो नि त। भनेपछि सबै कुरालाई कसरी सुधार्ने भन्ने कुरामा विषयवस्तुलाई केन्द्रित गर्नुपर्छ क्या। मैले तपाईँलाई पटक पटक भनिरहेको छु। अबको तपाईँ हाम्रो अन्तर्क्रिया भनेको, अन्तर्वार्ता भनेको अबको गन्तव्य के भन्ने विषयमा हुनुपर्छ। मात्र राजा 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 भन्ने विषय मात्रै होइन।
तर ठ्याक्कै यहाँ त दुई धार मात्रै बाँड्या छ क्या, अब गणतन्त्र बच्ने कि राजतन्त्र ल्याउने मात्रै छ क्या।
राजाको कुरा भनेको कस्तो हो यहाँ सुन्नु न। राजाको कुरा म तपाईँलाई आज प्रश्न गर्छु। राज संस्था भनेको चाहिँ कस्तो त भन्दा नेपालमा हरेक इन्स्टिट्युसनहरूमा पोलिटिकलाइज भयो, राजनीतिकरण गरियो, हरेक मान्छेलाई के गरियो त राजनीतिक बनाइयो, राजनीतिभित्र घुस्ने बाध्य बनाइयो। यहाँसम्म कि सर्वोच्च संस्था भनेको राष्ट्रपति भन्ने पनि पार्टीको क्याडर्स हुन थाल्यो र त्यो पार्टीको क्याडर्सले त्यही पार्टीको लागि मात्रै, हकितका लागि मात्रै काम गर्न थाल्यो। भनेपछि नेपालको राष्ट्र प्रमुख कस्तो भयो त भन्दा पार्टीको हकितका लागि मात्रै काम गर्ने राष्ट्र प्रमुख भयो। यस्तो खालको राष्ट्र प्रमुखले देशको राष्ट्रियतालाई सुरक्षित गर्न सक्दैन। हामीलाई कस्तो चाहिएको छ? राजनीतिभन्दा माथि उठेको एउटा संस्था चाहिएको छ, जसको लागि काङ्ग्रेस पनि ठिक उस्तै हो, एमाले पनि उस्तै हो, माओवादी पनि उस्तै हो, गल्ती गर्नेलाई दण्ड दिन सकोस्। हामीलाई राजनीतिभन्दा माथि उठेको एउटा संस्था चाहिएको हो के। त्यो संस्था भनेको नेपालको राज संस्था हो। हिजो पनि उसले राजनीतिभन्दा माथि उठेर नै के गरेको हो त? आफ्ना क्रियाकलापहरू गरेको, जसका लागि भारतसँग पनि उस्तै किसिमले डायलग गर्न सकोस्, अर्को हाम्रो ठुलो छिमेकी देश चीनसँग पनि समान ढङ्गबाट डायलग गर्न सकोस्। हाम्रो देशमा राजनीतिले के गर्यो त भन्दा एउटा भारतको मोडलको पार्टीहरू छन्, एउटा चाइनाको मोडलको पार्टीहरू छन्। चाइनाको मोडलको पार्टीको सरकार हुन थालो, भारतको मोडलले के गर्छ त्यसलाई हटाउन खोज्छ। भारतको मोडलको सरकार हुन थालो, चाइनाको मोडलकोले के गर्छ त्यसलाई हटाउन खोज्छ। यो पार्टीहरूको पनि जुन किसिमको तानातान छ नि दुईटा देशहरूको बिचमा, छिमेकीहरूको बिचमा, त्यसले त देशलाई फाइदा गर्दैन। भनेपछि त्यसलाई पनि सन्तुलनमा लिएर आउनका लागि राजनीतिभन्दा माथि उठेको एउटा संस्था हुनुपर्छ। त्यो भनेको राज संस्था हो, जसले सन्तुलनको काम गर्छ, जसले शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तलाई सही ट्र्याकमा लिएर जान्छ। यहाँ हाम्रो शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त नै खलबलियो, एउटै हो। काङ्ग्रेस पनि उही हो, एमाले पनि उही हो, माओवादी पनि, पार्टीको नाम मात्रै फरक, काम एउटै हो। सरकार पनि, न्यायालय पनि, संसद पनि एउटै हो, प्रहरी एउटै हो, शिक्षकहरूको पनि उनीहरूकै हुन्। सबै पार्टीकरण गरिसकेपछि के हुन्छ त भन्दा देश यस्तो ढङ्गबाट विभाजित भएर जान्छ कि तपाईँ हामीले थाहा नपाउँदै देश सिद्धिसक्छ। यो अवस्थाबाट चाहिँ नि बचाएर लिएर जानका लागि राजनीतिभन्दा माथि उठेको एउटा संस्थाको परिकल्पना नेपालका लागि नेपालीले गरेको हो।
भनेपछि अब राज संस्था पुनर्स्थापना नभएसम्म देशले मुहार फेर्दैन, त्यही भन्न खोज्नुभयो नि त अब।
त्यहाँ पछाडिका कुराहरूमा मुहार फेर्ने कुरा होइन, सिस्टममा लिएर जाने भन्ने कुरा हो के। मुहार फेराउनु त तपाईँले र मैले हो नि। तपाईँ राम्रो पत्रकार हुनुभयो, म असल नागरिक भएँ, शिक्षक असल शिक्षक भयो, होइन, पुलिस असल पुलिस भयो, आर्मी असल आर्मी भयो, कर्मचारी असल भए भने पो देश बन्छ त। अहिले त केही पनि ठिक भएन नि त।
भनेपछि गणतन्त्रले यिनी कुनै पनि सुधार गरेन होइन त?
के गरौँ त भनौँ न, बिगारभन्दा बाहेक के गरौँ त? पाँचवटा राम्रो काम, पाँच गलत।
भनेपछि राजा आउँदा बित्तिकै सुधार हुन्छ।
फेरि तपाईँ प्रश्न गलत गर्दै हुनुहुन्छ क्या। राजा आउने बित्तिकै सुधार हुन्छ भनेको होइन, सुधारका चरणहरू हुन्छन्, सुधारका चरणहरू हुन्छन्।
अब गणतन्त्रले नभएपछि हुन्छ चाहिँ कसरी त, त्यो भन्नु न।
हुन्छ भने त राजनीतिभन्दा माथि उठेको संस्था भयो भने हाम्रो हेड अफ the state हाम्रो आफ्नो हुनु पर्यो के। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हामीले बनाएको राष्ट्रपति होइन क्या। नभए राष्ट्रपतिको कोटा त एमालेको भागमा परेको थियो नि त त्यो बेलामा। कहाँबाट हावाहुरी चलेर चाहिँ रामचन्द्र पौडेल चाहिँ राष्ट्रपति भयो त? हाम्रो राष्ट्रपति हामी आफूले बनाउन सकिरहेको छैनौँ क्या, हाम्रो राष्ट्र प्रमुख। त्यही भएर हामीले के भन्यौँ त भन्दा पति खोज्न थाल्यौँ क्या। पति कहिले पिता जस्तो हुँदैन क्या। हामी राष्ट्रपिता बनाउँ भन्दैछौँ, उहाँ राष्ट्रपति खोज्दै हुनुहुन्छ। पति चाहिँ कहिले पनि पिता जस्तो हुँदैन क्या। तर हामीले राष्ट्रपिताको रूपमा जसले चाहिँ सबैलाई समान ढङ्गबाट हेरोस्, आफ्नो सन्तानको रूपमा हेरोस्, एउटा अभिभावकको रूपमा चाहिँ राष्ट्र संस्थालाई राख्ने भन्ने कुरा हो। थ्योरिटिकल्ली हाम्रो कन्सेप्ट त्यो हो, जसले के गर्छ त भन्दा मर्यादित, अनुशासित हैन र स्थायित्वको लागि काम गर्छ, जसले धार्मिक रीतिरिवाज, चालचलन, परम्पराको मान्यताको कुरालाई सदाकालका लागि चिरस्थायी रूपमा लिएर जानका लागि सहजीकरणको भूमिका निर्वाह गर्छ। नेपालको राज संस्था भनेको, राजा भनेको त्यो हिन्दूको पनि राजा हो, बुद्धको पनि राजा हो, किराँतको पनि राजा हो, मुसलमानको पनि राजा हो। किनभने नेपालको एकीकरणमा मुस्लिमहरूको पनि भूमिका छ क्या। पृथ्वीनारायण शाहले बनारसबाट इन्डियाबाट चाहिँ नि हात हतियार लिएर आउँदै गर्दा हात हतियार थप बनाउनु पर्छ भनेर चाहिँ नि दुईजना मुसलमानलाई लिएर आउनु भएको छ। अहिले पनि हामी त्यहाँ स्याङ्जातिर गोर्खातिर देख्छौँ ती मुसलमानहरूको स्थिति, स्थायी बसोबास गरेर बसेकाहरू। त्यसको मतलब ती मुस्लिमहरूको पनि के छ त योगदान छ यो देश निर्माणमा भनेपछि त्यो मुसलमानको पनि राजा हो क्या नेपालको राजा। भनेपछि धार्मिक सन्तुलनका लागि पनि हामीले राज संस्थाको आवश्यकता छ। यी विभिन्न कारणले
तर राजै फर्काउने बेला विषयमा पनि कोहीले अब राष्ट्रपतिको ठाउँमा थापनाको रूपमा राजा ल्याउने भन्छन्, कसैले सक्रिय चाहियो भन्छन्, तपाईँहरूमा पनि त छैन नि त यो एकबद्धता त होइन?
किन नहुनु, हामी प्रष्ट विचारसहित आएको पार्टी भएकोले गर्दाखेरि तपाईँलाई मैले यहाँ जे बोलिरहेको छु त्यो हाम्रै पार्टीको त विचार हो नि, मैले अर्काको पार्टीको विचार बोल्छु र राप्रपाले के भन्छ फलानु एकीकृत समय आएपछि चाहिँ भइहाल्छ त।
होइन, तर एकीकृत भएर जान त सक्नु पर्यो नि राजावादी शक्तिहरू नि, होइन? तपाईँहरूको पार्टीले मात्र ल्याउनु त होइन होला, राप्रपाले मात्र ल्याउने त होइन होला, सडकमा उत्रेका दुई चारजना युवा ल्याउने होइन होला।
एकीकृत नभएको भए चैत 15 गते, चैत 15 गते, चैत 15 गते सुन्नु न, चैत 15 गते कार्यक्रम जुन भयो एकीकृत भएरै गरेको होइन त। त्यहाँ को चाहिँ विभाजित भएर आएको देख्नुभएको थियो त? हो, तपाईँले के भन्न सक्नुहुन्छ भने वैचारिक रूपमा एक भएर आउनुपर्छ, म पनि भन्छु वैचारिक रूपमा एकरूपता हुनुपर्छ, साङ्गठनिक रूपमा एकरूपता हुनुपर्छ, होइन? त्यहाँ पछाडि सैद्धान्तिकरण गर्नुपर्छ यो आन्दोलनलाई, त्यो म पनि भन्छु। हामीले अलिकति संयमित भएर शालीन ढङ्गबाट प्रस्तुत हुनुपर्छ, आफ्ना तर्कले काट्न सक्नुपर्छ, विचारले विचारलाई काट्ने हो भन्ने हिसाब किताबबाट चाहिँ नि त्यसलाई एउटा बौद्धिक र सुशिक्षित आन्दोलनको रूपमा परिणत गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको प्रश्न एकदम सही हुन्छ। तपाईँहरू एकै हुनु भएन, तपाईँहरूले कसरी राजा ल्याउनुहुन्छ भन्ने कुराहरूमा चाहिँ त्यो समयक्रमअनुसार हिजो हजारौँ टुक्रामा बसेका राष्ट्रवादी शक्तिहरू आज बिस्तारै खुम्चिँदै एउटै डालोमा एउटै बास्केटमा आउने परिस्थिति बनिसकेको छैन र यिनीहरू एक ठाउँमा आउँदै गरे भन्ने डरले आज गणतन्त्रका पक्षधरहरू पनि त एक ठाउँमा आउन बाध्य भएनन्। भनेपछि त के किता काट त भयो नि त, होइन पोलराइज त भइसक्यो नि त, दुईवटा पोलमा त गयो त, पोलराइज त भइसक्यो त।
उनीहरू त एक ठाउँमा आए, कोठी बैठक पनि भइसक्यो, तर तपाईँहरूको भएन भन्ने खोजेको क्या त्यो।
एउटा राष्ट्र संस्थाको पक्षधरको पोलराइज, एउटा गणतन्त्र पक्षको पोलराइज। गणतन्त्र पक्षभित्र, राष्ट्र संस्थाको पक्षभित्र बरु गणतन्त्रको कुरै आउँदैन, तर गणतन्त्रको पक्षधरभित्र नेपाली काङ्ग्रेसभित्र ठुलो तह र तब्का छ जो राष्ट्र संस्थाप्रति के गर्छ त भन्दा अनुग्रहित छ, ठुलो सकारात्मक छ, सकारात्मक भावनात्मक रूपमै ती मान्छेहरू सडकमा आउँछन्।
सकारात्मक विचार राख्छ।
राष्ट्रिय झन्डामा कार्यक्रम हुँदाखेरि काङ्ग्रेस र एमाले भित्रका थुप्रै मान्छेहरू, माओवादीभित्रका थुप्रै मान्छेहरू यो देशमा राजा त एउटा चाहिन्छ भनेर आउँछन् त, साथीहरू छन् त, हामी नै देख्छौँ त, सँगै हात मिलाउँछौँ त। त्यस कारणले गर्दा बरु गणतन्त्रका पक्षधरभित्र चाहिँ के छन् त भन्दा राजा पनि चाहिन्छ भन्ने मान्छेहरू छन्, तिनीहरू पनि यो कितातिर आउँदैछन्। तर यो कितामा आइसकेको मान्छेहरू गणतन्त्रको कितामा चाहिँ जाँदै जाँदैन। किन त भन्दा त्यो गनाइसकेको फोहोरको ढुङ्गोहरूमा अब कोही जानेवालै छैन, उहाँहरू कर्नरमा परिसक्नु भयो। तर हाम्रो उद्देश्य के त भन्दा अहिले भइरहेकै सरकारलाई कर्नरमा पारेर मात्रै निकास निकाल्नुपर्छ भन्ने होइन, सबैजना मिलेर जाँदाखेरि राम्रो हुन्छ।
तर यो गणतन्त्रको जसरी जग बनाएर बसेको छ 18 वर्षदेखि, सजिलै फाल्ने त अवस्था देखिँदैन।
केही पनि छैन।
त्यहाँमाथि
गणतन्त्रको जग भनेको प्रहरी मात्रै हो, अरू केही पनि होइन। प्रहरीको बलमा हामीले चाहिँ पेलेर गोली ठोकेर, पछाडिपट्टिबाट गोली ठोकेर दुई चारजना मान्छे मारेर हामी गणतन्त्र बचाउँछौँ, गणतन्त्र बचाउँछौँ होइन कि आफ्नो सुरक्षा गर्छौँ भनेको हो। गणतन्त्र पछाडि पनि तपाईँहरू आउन सक्नुहुन्छ भनेर हामीले भन्यो। सही मान्छे छन् नेकपा एमालेभित्र, सही मान्छे छन् काङ्ग्रेसभित्र, माओवादीभित्र, त गणतन्त्र पछाडि पनि त बहुदलीय प्रतिस्पर्धा त रहन्छ त, त्यहाँ पछाडि पनि सरकार बनाए भइगयो नि। तर उहाँहरूलाई के छ त भन्दा अब हामी बढारिन्छौँ, अब हामी सकिन्छौँ भन्ने भान भएकोले गर्दा आफूसँग भएको प्रशासनिक संयन्त्रलाई प्रयोग गरेर आफ्नै देशभित्रका नागरिकहरूलाई नियत्ता नागरिकहरूलाई पछाडिपट्टिबाट गोली हान्ने, घरको छतमाथि चढेर चाहिँ अश्रु ग्यासको र के अरे मिति गुज्रेका अश्रु ग्यासहरू 20 अश्रु ग्यास होइन 20 फ्याँक्ने, वातावरण प्रदूषण गर्ने जुन कार्यहरू गरिएको छ, लुकी लुकी ताकी ताकी जुन कायरतापूर्वक तरिकाबाट चाहिँ हान्ने कामहरू गरिराखेको छ, यसले के देखाउँछ त भन्दा गणतन्त्र साँच्चै अब बचाउन सक्नुहुन्छ त उहाँहरूले? सक्नुहुन्न नि।
तर गणतन्त्र बचाउन सक्नुहुन्न, उहाँ बढारिसक्नुभयो भनिरहँदाखेरि राजालाई नै अब आजसम्म सरकारबाट अथवा एक गणतन्त्रले नै पालिरहेको थियो, अब हामी त्यहाँबाट पनि लखट्नु पर्ला है भनेर पनि अभिव्यक्ति आएको अवस्था छ नि अहिले।
गरे भइगयो त, कसले रोकेको छ त? राजालाई संसदमा बोलाउने भनेर भन्दै गर्दाखेरि किन नबोलाएको त? जति सक्दो छिटो संसदमा बोलाए भइगयो त। राजा नागार्जुनबाट हिँड्दै हिँड्दै आउनुहुन्छ,
अब नागार्जुनबाटै लखट्ने भन्दैछन् तपाईँले फेरि,
नागार्जुनबाट हिँड्दै हिँड्दै आउनुहुन्छ संसदसम्म। राजाले म नागार्जुनबाट हिँड्दै हिँड्दै आउँछु बानेश्वरसम्म भन्नुभयो भने के हुन्छ यो देशको स्थिति? उनीहरूलाई थाहा छैन त्यही दिन सिद्धिन्छौँ भनेर।
त्यही भएर हिम्मत गर्न नसकेका हुन्।
त्यो त खराब राजनीति गरेको मान्छेलाई सबै कुरा थाहा छ नि त, त्यहाँ चलायो भने सिद्धिन्छ।
तर अझै पनि टोक्न त छोडेका छैन नि, होइन?
टोकिराखौँ न त, उनीहरूको काम भुक्ने कुकुरले गर्ने नै काम त त्यही हो नि। भुकी के गर्ने हो त भन्दा बोल्ने त हो।
अहिले
उहाँहरूले गर्नुपर्ने काम चाहिँ के हो त भन्दाखेरि विकासको, समृद्धिको, सुन्नु न, विकासको, समृद्धिको, स्थायित्वको, नागरिकहरूको हक अधिकारको, विदेशमा भएका नेपाली नागरिकहरूलाई कसरी स्वदेशमा लिएर आउने, उद्योग खोल्ने, कल कारखाना खोल्ने, उहाँहरूले गर्नुपर्ने कुरा चाहिँ त्यो हो।
त संसदमा मुद्दा नै राजा बनेको छ।
उहाँहरू एउटै मुद्दामा केन्द्रित हुनुभएको छ, कसरी राजावादीलाई रोक्ने र हामीले खाइराखेको, हामीले यो लुटको जुन धन्दा चलाइरहेको छौँ, यो लुटको श्रृङ्खलालाई कसरी बढावा गर्ने, कसरी समिति अझै अगाडि बढाइराख्ने, कसरी यो सरकारलाई अलिकति समय मात्रै भए पनि थोरै बढाउने, कसरी सरकार ढाल्ने, कसरी फेरि सरकार बनाउने। योभन्दा बाहेक उहाँहरूको दिमागमा अरू केही कुरा चल्दै चल्दैन, फुर्सदै छैन।
तर 84लाई टार्गेट गर्दै हुनुहुन्छ उहाँ त,
एउटा राजनीतिक दलले एउटा चुनावलाई टार्गेट गर्नु भनेको त कुन चाहिँ ठुलो कुरो हो? त्यही भएर त भन्दैछु त, राजनीतिक दलको लागि चुनाव केन्द्रित हुन्छ, राजाको लागि चाहिँ देश केन्द्रित हुन्छ के।
होइन? अहिले राजावादी शक्तिहरूले नि जसरी अब जेठ 15 गते नै राजा फर्काउँछौँ, गणतन्त्रको अन्तिम दिन हुँदैछ भन्दा पनि उहाँहरू त अब 84लाई टार्गेट गरेर बस्नुहुन्छ।
ठिक छ त, 84सम्म पुगाउनु, 84सम्म उहाँले पुगाउनुहोस् न।
भनेपछि तपाईँहरूबाट त डर तरास भाग्ने भन्ने त कुनै पनि छैन क्या उहाँहरूमा।
त्यो त म डराएँ म भागेँ भनेर भनेको दिन त उहाँहरू सिद्धिहाल्नु भयो नि, त्यस्तो त भन्ने कुरो हुँदैन। तर कस्तो त भन्दा सकेसम्म आफूलाई डिफेन्स गर्ने। हाम्रो आन्दोलनले यति कुरा तपाईँले के प्रश्न हुनुहोस् भने अहिलेको सरकार पक्ष र गणतन्त्र पक्षधरलाई डिफेन्सिभ बनायो। हामी अहिले अगाडि छौँ, उहाँहरू हामीलाई रोक्न खोजिराख्नु भएको छ, होइन? जुन ब्यारियर छ, जुन एउटा काँडे तार लागेर बसेको छ, त्यो काँडे तार तोडिएको दिन गणतन्त्र त सिद्धिन्छ त। 62-63को आन्दोलन पनि चैतको 26 गतेबाट सुरु भएको वैशाखको 11 गतेसम्म चल्यो। त्यस्तै किसिमबाट चाहिँ एउटा आन्दोलनको आँधी बेहेरी आउँछ र त्यो आँधी बेहेरीले रूपान्तरणको आन्दोलनका रूपमा परिणत हुन्छ। परिवर्तन होइन, परिवर्तन र रूपान्तरणमा धेरै फरक छ। Political change and political transformation भनेको फरक चिज हो। परिवर्तन भनेको एउटा सरकारको ठाउँमा अर्को सरकार, काङ्ग्रेसको ठाउँमा एमाले, एमालेको ठाउँमा काङ्ग्रेस ल्याउने हो, एउटा मन्त्रीको ठाउँमा अर्को मन्त्री ल्याउने भन्ने कुरो हो। हामी त्यस्तो खालको परिवर्तनको कुरा गरिराखेका छैनौँ है, हामी चाहिँ रूपान्तरणको कुरा गरिरहेका छौँ, जसले एउटा सिस्टमलाई नै के गर्छ त कम्प्लिट रूपमा चेन्ज गर्छ। यहाँको कर्मचारीको व्यवस्था, यहाँको न्यायालयको व्यवस्था, होइन, यहाँको संसदीय प्रणाली, होइन, यहाँको सरकार सञ्चालन गर्ने क्रियाकलाप र शासन प्रणालीलाई नै हामीले परिवर्तन गर्ने कुरा गरिरहेका छौँ। यो होइन कि हामी सरकार परिवर्तन गर्ने कुरा गरिरहेका छैनौँ है। राज संस्था, वैदिक सनातन बौद्ध किराँत सहितको हिन्दू अधिराज्य, हामीले बुद्धलाई छुटाएका छैनौँ, हामीले किराँतलाई छुटाएको छैनौँ, हामीले हिन्दूलाई छुटाएको छैनौँ। यसको पनि एउटा पोलिटिकल र एउटा बिजनेस मोटिभ छ के। तपाईँले संसारमा हिन्दू 1.5 अर्बको हाराहारीमा पाउनुहुन्छ र हाम्रै पार्टी हो जसले एउटा गहन रूपमा अध्ययन गरेर ती संसारभरि छरिएका हिन्दूहरूको प्रमुख तीर्थस्थल भनेको नेपालमा छ, जो भनेको पशुपतिनाथ, मुक्तिनाथ र देवी देवताहरूको बास भएको यो ठाउँ हो। 1% मात्रै हिन्दूहरूलाई हामीले यहाँनिर ल्याउन सक्यौँ वार्षिक रूपमा भने 1.5 करोड हिन्दूहरूको तीर्थस्थल बन्छ यो देश। पर्यटक त कति कति। यो हिन्दू धर्म मात्रै होइन क्या, यसमा ठुलो अर्थतन्त्र छ क्या। त्यही भएकोले गर्दाखेरि त यसमाथि कब्जा गर्न खोजिन्छ त।
तर यो सुधार होला नहोला, तर
अनि बौद्ध धर्मको कुरा हामीले किन गर्यौँ? संसारमा जतिसुकै बुद्धको कुरा गर्नुहोस् न, ती बुद्ध मार्गीहरूले जबसम्म लुम्बिनीमा आउँदैन उनीहरूको मनले शान्ति पाउँदैन क्या। तपाईँलाई पनि कहिलेकाहीँ पीडा पर्दै गर्दा हे तेरिका हो भनेर पशुपति जानुहुन्छ नि, या मन्दिरमा जानुहुन्छ नि। हो, संसारभरिका हिन्दूहरूले पनि आफ्नो मनको पीडा र आफ्नो जीवनको सन्तुष्टि र परमात्मासँग मैले भेट गर्न पाऊँ भन्ने अभिलाषा त्यति बेला पुरा हुन्छ जति बेला उसले पशुपतिनाथको दर्शन गर्छ। त्यस्तै बुद्धिस्टहरूको पनि अभिलाषा पुरा हुन्छ जति बेला उनीहरू लुम्बिनीमा आउँछन्। भनिसकेपछि 2 अर्बभन्दा बढी मानिसहरूको आस्थाको केन्द्र नेपाल हो। त्यस्तै किराँत एउटा यस्तो सभ्यता हो जो नेपालमा मात्रै छ, बचेर बसेको। किराँतेश्वर महादेव पशुपतिमाथि तपाईँले देख्नुभएकै छ। भनेपछि हामी यस्तो आस्थाको भूमिमा एउटा सभ्यताको यस्तो बास्केटभित्र छौँ, यहाँ सम्भावनाको यति प्रचुर मात्रामा सम्भावना छ, त्यसलाई उपयोग गर्न सक्ने अहिलेको विश्व बजारलाई बुझेको त्यस्तो खालको पोलिटिकल क्यारेक्टर भएको मान्छे हामीले पाएनौँ नि। र त्यो
सागरजी, यो दोस्रो पाटो भयो। अब अहिलेको इन आउटको खेल कति समय चल्ला भन्ने छ क्या?
अब हामीले त इन आउटको खेल खेलिराखेका छैनौँ। सरकार परिवर्तनको खेल त गणतन्त्रवादीहरूले नै गरिराखेका छन्। काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू मिलेर जो जो गणतन्त्रमा विश्वास गर्छन् उनीहरूले 2/3 3/3 बनाएर कस्तो खालको संविधान ल्याउन खोजेको, कस्तो विकास गर्न खोजेको, गरे त भइगयो त। उहाँहरूलाई 84सम्मको समय छ त। तर जनतालाई के पूर्ण रूपमा विश्वास छ भने उहाँहरूबाट हुँदैन, उहाँहरूबाट पटक्कै पनि हुँदैन। किन त भन्दा जनताहरू यस्तो स्पिडमा छन्, नागरिकहरूको मानसिकता वा बौद्धिकता यस्तो स्पिडमा छ कि त्यो एउटा बुलेट ट्रेन कुदेको स्थितिमा छ। तर सत्तामा बसेको नेताहरू चाहिँ जो 90 वर्षका बुढाहरू, 80 वर्षका बुढाहरू छन्, उनीहरू चाहिँ उही 19औँ शताब्दीको लिगलिग दौडको स्पिडको दिमाग छ उनीहरूको। जनताको स्पिड र नेताको स्पिडको म्याच नै भएन। त्यस्तो स्पिडको नेतृत्व अब हामीले निर्माण गर्नुपर्छ क्या, जसले दक्षिणतिरको छिमेकीसँग पनि वान टु वान आँखामा आँखा जुधाएर कुरा गर्न सकोस्, जसले उत्तरतिरको छिमेकीसँग पनि, समुद्र पारीको छिमेकीसँग पनि हाम्रो बातचित गर्न सकोस्। त्यो पोलिटिकल लेभल, त्यो पोलिटिकल स्ट्याटस भएको मान्छे तपाईँ देख्नुहुन्छ? देख्नुहुन्न नि। हाम्रो परराष्ट्र मन्त्रीले भारतमा चौकीदारी गर्न गए जस्तो गरेर ढोका द्वारपाल भएर बसेको त यहाँ समाचारहरू आए नि। संसारको पोलिटिक्समा हाम्रो के हैसियत भयो त? संसारका नागरिकहरूमा हाम्रो के हैसियत छ त? हरियो पासपोर्ट देखाउने बित्तिकै हेपिनु पर्ने, दबिनु पर्ने त्यो कसको कारणले भएको हो त? यही पोलिटिक्स चलाउनेहरूको कारणले भएको हो नि। त्यस कारणले गर्दा को डक्टर भयो, को इन्जिनियर भयो, को विदेशमा बसेर पैसा कमायो, अमेरिकामा ठुलो धनाढ्य भयो भन्ने कुरा होइन क्या। शेष घलेले कति पैसा कमाए, विनोद चौधरीले कति पैसा कमाए, या अर्को कुनैले कति पैसा कमाए भन्ने ठुलो कुरो होइन क्या। मुलुकको स्ट्याटस कस्तो रह्यो त? यो देशको नागरिकहरूको हैसियत संसारका नागरिकहरूको हैसियतमा कुन अवस्थामा छ त? हामीलाई मान्छे भन्छन् त संसारमा? हामी त लेबर क्लासभन्दा पनि तलको मान्छे होइनौँ र। हामीले के गर्यौँ त? नागरिकका लागि के गर्यो त यो तन्त्रले? भारतमा चौकीदारी, अरबका खाडीहरूमा श्रमिक, युरोप र अमेरिकाहरूमा भाँडा माझ्नेको हैसियतमा नै पुर्याइदियो हामीलाई। एकाध बाहेक हाम्रो मनोविज्ञानलाई नै यसरी भुटियो कि हामी केही पनि होइनौँ। हामीलाई के सिकाएर पठाइयो भन्दा अमेरिकामा जानुपर्छ, भाँडा माझ्नुपर्छ, भाँडा माझेर पैसा कमाउनुपर्छ भनेर सिकाइयो। अमेरिकामा जाँदा गर्दा व्यापार गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, त्यो खोजका साथ त्यहाँ नागरिक गएन, किनभने मनोविज्ञान नै हाम्रो सेटअप त्यसरी गरियो।
त्यो त गणतन्त्रले केही दिएन।
अरबका खाडीहरूमा हामी त ठुलो सम्पन्नशाली हुनुपर्छ, त्यहाँ भारतीयहरूले जस्तै, चाइनिजहरूले जस्तै अखडा जमाएर बस्नुपर्छ, व्यवसायी हुनुपर्छ। हाम्रो मनोविज्ञान नै त्यो किसिमको शिक्षा प्रणाली नै भएन। हामीलाई खालि शिक्षाबाट दबाउनतिर लाग्यो। हामी केही पनि होइनौँ, संसारका गरिब हौँ, हामीले केही गर्न सक्दैनौँ भन्दै के गरियो त पढाइयो। फलस्वरूप एउटा मास्टर डिग्री गरिसकेको विद्यार्थीलाई त्यो बेला चिन्ता हुन्छ जब उसको हातमा मास्टर्सको सर्टिफिकेट आउँछ। भोलिदेखि के गर्ने? मास्टर पढुन्जेल त पढ्यो, पढ्दैछु भनौँ, सर्टिफिकेट हात लागिसकेपछि अब के गर्ने त? सबभन्दा ठुलो डिप्रेसनमा चाहिँ सर्टिफिकेट हात लागेको दिन हुन थाल्यो। यस्तो शिक्षा प्रणाली बनाइयौँ हामीले भनेपछि तपाईँ भन्नुहोस् त, उहाँहरूबाट सम्भव छ? यो किसिमको स्थितिबाट सम्भव छैन भन्ने कुरो नागरिकहरूले थाहा पाइसकेपछि अब यो बाटोबाट हुँदैन। हामीले बिराएछौँ, हामीले बिगार गरेछौँ, हामीले नेताहरूलाई ठुलो विश्वास र भरोसा गऱ्यौँ। यो देशको एउटा गौरवशाली संस्था थियो जो राज संस्था, जसले परेको बेलामा पोलिटिकल पार्टीहरूलाई पनि करेक्सनमा लिएर जान्थ्यो, शक्ति सन्तुलनको ब्यालेन्स गरेको थियो। त्यो चिजलाई पनि फ्याँकिसके पछाडि नारायणहिटीभित्र भएको नेपाली जनताकै शक्तिलाई हामीले कहीँ दिल्लीको दरबारमा पुर्यायौँ, कहिले बेजिङमा पुर्यायौँ, कहिले वासिङटन डिसीमा पुर्यायौँ, कहिले युरोपियन युनियनमा पुर्यायौँ। अब हामी त्यो शक्तिसँग लड्न सक्छौँ? हामीले हाम्रो अधिकार नेपालीहरूमै ल्याउनुपर्छ। अधिकार मात्रै होइन, संसारभरि छरिएर बसेका जो नेपालीहरू छन्, जसले अहिले पैसा कमाएका छन्, नेपालमा केही गर्न चाहन्छन्, तर नेपालमा केही गर्न नदिने परिस्थिति र वातावरण कसले बनाउँछ त? यहाँको सरकारले बनाउँछ। सरकार नै एउटा यस्तो बाधक तत्त्व हो जसले कानुनी बन्देज लगाएर यहाँ लगानी गर्ने वातावरण नै बनाएको छैन। त्यही भएर समृद्धिका कुरा गरौँ, कसरी समृद्धि लिएर आउने, हामीसँग आइडिया छ, हाम्रो पार्टीसँग भिजन छ, मसँग जति छ अर्को साथीसँग होला, अर्कोसँग होला। अब हामी युवाहरूले एउटा भिजनरी कुरा गर्नुपर्छ, योजनाको कुरा गर्नुपर्छ, आयोजनाको कुरा गर्नुपर्छ, समृद्धिको कुरा गर्नुपर्छ, कसरी देशलाई शक्तिशाली बनाउने, धनी बनाउने, नागरिकलाई सम्पन्न बनाउने, यस्ता कुराहरू गर्नुपर्छ। शिक्षालाई कसरी, स्वास्थ्यलाई कसरी गुणस्तरीय, निःशुल्क, सर्वसुलभ बनाउने त?
अब सागरजी,
हाम्रा बाटाघाटाहरू पनि विदेशीका जस्ता कसरी बनाउने, हाम्रा स्कुलहरू पनि, हाम्रा विश्वविद्यालयहरू पनि संसारको टप विश्वविद्यालय कसरी बनाउने। यो त यस्तो राम्रो भूमि हो, तपाईँले अलिकति मात्रै आर्थिक लगानीको वातावरण बनाइदिनु भयो भने 10 वर्षभित्रमा कायापलट गर्ने लगानी आउन सक्ने सम्भावना भएको देश हो। अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। भारतमा गर्मीको कारणले मान्छे बस्न नसकेर उकुस मुकुसको अवस्थामा पुग्छन्। यो 3 महिना त भारतमा मान्छे गिटगिट गिटगिट भएर बस्छन् गर्मीको कारणले। हाम्रो हेर्नुहोस् त कस्तो भूमि छ, ठ्याक्क चुरेको छेउछाउ माथि। त्यो भूमिमा ती मान्छे जो भारतमा पैसा भएका मान्छेहरू छन्, 3 महिना चाहिँ यहाँ आएर बस तिमीहरू भनेर उनीहरूलाई वातावरण बनाइदिने हो भने यहाँ कत्रो आम्दानीको स्रोत बन्छ। भारतीयहरूको आम्दानी त बढाएको छ नि त।
अब सागर सर, यी अलिक पछिका कुरा भयो। जस्तो कि अहिले सडककै कुरा गरौँ अथवा अबको स्वरूप के हुनसक्छ, आन्दोलनको विषय कता मोडिन सक्छ, कसरी जान सक्छ, यो विषयमा कुरा गरौँ। जस्तो कि अस्ति 11 गते मात्रै एमालेकै कार्यक्रममा एमालेकै कार्यकर्ताहरू भनौँ अथवा त्यहाँ उपस्थित मान्छेहरूले सम्माननीय प्रधानमन्त्रीज्यूको पोस्टरमाथि नै लात्तेले किचेको अवस्था पनि देखियो। खास यो कसरी सिर्जना भयो जस्तो लाग्छ, के हुन सक्छ त्यो?
अनि अघि नै तपाईँ भन्दै हुनुहुन्थ्यो कि मान्छे चाहिँ यति उपस्थिति भयो भनेर। त्यहाँ आउने अधिकांश मान्छेलाई म कहाँ आइरहेको छु, किन आइरहेको छु भन्ने थाहा थिएन क्या। झन्डा एमालेको देखाइरहेको छ सूर्य चिन्हको, अनि अर्को नेपालको झन्डा पनि छ। पत्रकारले प्रश्न सोधिएको छ, कसको झन्डा बोक्नु भएको छ भन्दा राजाको भन्दैछ उसले। उसलाई त्यति पनि थाहा छैन, ऊ कहाँको मान्छे हो थाहा छैन क्या।
होइन, प्रधानमन्त्रीलाई नै राजा मान्ने अवस्था नि त हुनसक्छ नि।
प्रधानमन्त्रीलाई राजा मान्ने त कुरो, ऊ प्रधानमन्त्री पनि चिन्दैन, केपी ओलीलाई नै नचिन्ने मान्छे आएको छ क्या त्यहाँ। यो वारीको मान्छे आयो कि पारीको मान्छे आयो? वारीको मान्छे त होइन होला, पारीबाटै मान्छे ल्याइयो होला जस्तो लाग्छ क्या, जसले केही पनि चिन्दैन।
ए भनेपछि त्यहाँ प्रधानमन्त्री नचिन्ने मान्छेहरू थिए होइन?
उसैको पार्टीको झन्डा बोकिरहेछ, यो माओवादीको झन्डा हो भनिरहेछ त। तपाईँ भन्नु न, त्यसबाट आकलन गर्न सक्नुहुन्न। 40 वर्षका भन्दा मुनिका ल्याउने भनेको छ, सबै 60 काटेका मान्छेहरू छन्, 60 लागेका मान्छे छन्, 50 तलका त मान्छे कमै छन्। केही स्कुले विद्यार्थीहरूलाई भर्खर +2 परेका ल्याएको छ, तर तिनीहरू यो नेतृत्व र यो पार्टीबाट हुँदैन भनेर भनिरहेछन्, केपी ओलीको रवैयाबाट हुँदैन भनिरहेछन्। कुनै पनि कम्युनिस्ट पार्टीले I love you फलानो भनेर नारा लाउँछ? कम्युनिस्ट पार्टी त विचारमा आधारित हुन्छ नि, सिद्धान्तमा आधारित हुन्छ नि, उसको लक्ष्य त साम्यवाद हुन्छ नि, व्यक्ति केन्द्रित हुन्छ। I love you फलानो कि I love you फलानो एउटा व्यक्तिलाई हिरोइजममा लिएर गइराखेको छैन। स्टन्ट त त्यहाँ हो नि त, त्यो हो नि त स्टन्ट भनेको। जसले स्टन्टको कुरा गरेको छ त्यहाँ फर्केर हेर्नुपर्छ क्या स्टन्ट भनेको के हो भनेर। I love you फलानो कि I love you फलानो भनेर देश बन्छ? बन्दैन नि। यो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरो होइन क्या I love you फलानो भनेर भन्ने चिज हो। त्यस कारणले गर्दाखेरि त्यहाँ उपस्थित भएका कुनै पनि पार्टीको कार्यक्रममा उपस्थित भएकाहरूलाई सोध्नु होला, ती ल्याइएका मान्छेहरू हुन् क्या, स्वतःस्फूर्त आएका होइनन्। स्वतःस्फूर्त कहाँ मान्छे आउँछ भन्दा चैत 15 गते स्वतःस्फूर्त आयो, फागुन 25 गते मान्छे स्वतःस्फूर्त आयो। त्यही फागुन 25 गते आएको मान्छेहरूको फोटो राखेर कमरेडहरूले बजाइराखेका छन्। यस्ता कमरेडहरू छन् जो आफूलाई परराष्ट्रविद भन्छन्। त्यस कारणले गर्दाखेरि त्यहाँ तस्बिर किचे के किचे भन्ने कुरामा उनीहरूलाई थाहै छैन त्यो कसको तस्बिर हो, कसको तस्बिर हो। पृथ्वीनारायण शाहको तस्बिर भएको विश्वले चिन्थ्यो त, हामी त पृथ्वीनारायण शाहलाई चिन्छौँ जसले यो देश बनायो, राष्ट्र निर्मातालाई चिन्छौँ नि हामी। त्यस कारणले गर्दा उहाँहरूको विषयमा कुरा गरेर समयलाई व्यर्थ फ्याँक्नुभन्दा अब आउने गन्तव्यको विषयमा हामीले छलफल गर्नु चाहिँ एकदम राम्रो हुन्छ। र म तपाईँलाई
त्यो सागर सर, जसरी तपाईँले भन्नुभएको थियो अब 22 गतेदेखि विद्रोह सुरु हुन्छ अथवा आन्दोलनको स्वरूप हुनुपर्छ भन्नुहुन्थ्यो, अबको यो विद्रोहको स्वरूप कता जान सक्छ, अब के हुन सक्छ, हामी अन्तिममा छौँ।
छिटै नै जनआन्दोलन परिचालन समितिले एउटा कार्यक्रम तय गर्नै छ, जसबाट चाहिँ कहिलेदेखि आन्दोलन गर्ने भन्ने कुराहरूको तय हुन्छ। नेतृत्वका केही कुराहरूलाई रिफर्म गर्न बाँकी छन्, ती कुराहरूलाई तय गरिन्छ। प्राविधिक कुराहरू केही कुराहरू मिलाउनु पर्ने हुन्छ आन्दोलनमा, ती कुराहरूलाई मिलाइसके पछाडि निरन्तर रूपमा जनता सडकमा आउँछन्। निरन्तर रूपमा जनताहरूले आफ्नो असन्तुष्टिलाई सन्तुष्टि बदल्नका लागि सडकमा आएर यो फोहोरी खेल खेल्नेहरूलाई चाहिँ नै पाखा लगाउँछन् नै। तपाईँ आशा गर्नुहोस्, तपाईँ विश्वास गर्नुहोस्, तपाईँ भरोसा गर्नुहोस्। धर्म जसको पक्षमा छ, धर्मको जसले कुरा गरेको छ, राष्ट्रवादको जसले नारा घन्काउँछ, जित त्यसैको हुन्छ। अराष्ट्रिय तत्त्वहरू, राज्यद्रोहीहरू, राज्य विद्रोही तत्त्वहरू, जसले बालुवाटारको चाराना जग्गामा चाहिँ रियाल चुहाउनेहरू, बालुवाटारको चाराना जग्गा बेच्नेले यो देश बाँकी राख्छ भन्ने कुरामा अब जनताले बुझ्नुपर्छ कि अब यिनीहरूले देश बाँकी राख्दैनन् भनेर। जब जनताहरूले बुझिसके ठुलो तह र तब्काका मानिसहरू सडकमा आउँछन् भन्ने कुरा यहाँ निश्चित छ। नेतृत्वको कुरा र मितिको कुरा मात्रै मिलाउनु पर्ने भएकोले गर्दा त्यो मिल्न साथ हामीले खोजेको, हामीले परिकल्पना गरेको देश निर्माण हुन्छ र यसलाई जसरी सुकै भए पनि समृद्धशाली, सम्पन्नशाली, गौरवशाली बनाउनु पर्छ। पृथ्वी पथ यो देशको आत्मा हो, धर्म यो देशको आत्मा हो। यो देशको निर्माणमा धर्मको गन्ध मिसिएको छ। त्यस कारणले गर्दा भोलिका दिनमा हामीले बनाउने नेपालबाट भावी पुस्ताले के भन्न सकुन् भने हाम्रा पुर्खाहरूले यो देश बनाएनन् मात्रै, यो देशको आत्मा पनि जोगाएर राखिदिए भन्ने कुरा पनि सुनिश्चित गरून् र उनीहरूले बुझुन्। आज बिग्रेको नेपाललाई बनाएर भोलिको युवाहरूलाई सुम्पिने दायित्व पनि आजकै वर्तमानमा भएका राष्ट्रवादीहरूको हो भन्दै राष्ट्रवादीहरूलाई एउटै विचार, एउटै मञ्च, एउटै एजेन्डामा एकीकृत भइदिनुहोस् छिटो भन्दै तपाईँको यस टेलिभिजन मार्फत, यस लोकप्रिय मिडिया मार्फत धर्मको जित गराउनका लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक अनुरोध पनि गर्दछु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।